सो वाट्सअप गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो न्याप टक्सको भ्लगमा। म भिषण आले मगरको साथमा आज सबैजना फर्स्टमा त सबैलाई happy new year guys, happy new year 2026। सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना है। अनि सो गाइस, त्यसकै लागि म आज भ्लग बनाउँदैछु। आज चाहिँ हामी एकदम स्पेसल, आज चाहिँ हामी सिद्धार्थ होटल जाँदैछौँ। हामी ज्वाला सबको टिमहरू, म अनि मेरो घरबाट म र करण भाइ जान लागेको छ। सो त्यसकै लागि मैले भ्लग बनाएको, यस्तो हुन्छ नि मेमोरी होस् भनेर, यसो रमाइलो होइन, इन्जोय the moment भन्ने टाइपले है। सो जान लागेको छु है। सो त्यही हो गाइज, मम्मी यता हुनुहुन्छ है। मम्मी के छ हाल खबर? आमा सिरी, वाट्स गोइङ अन? आज छोरा न्यु इयर मनाउन जाँदैछ है, टक्क रमाइलो गर्न है।
ठिक छ। रमाइलोसँग जाने।
मेरो अफिसको इम्प्लोइसँग र करणलाई पनि लगाउन लागेको छु मैले, टक्क रमाइलो गर्नुपर्छ भन्ने सोचले हो।
मम्मी कस्तो छ भरे राम्रोसँग गर।
ठिक छ मम्मी, यतिकै त भयो त हे त्यतिकै।
मम्मी यहाँ बिजुली बिग्रेर।
सो त्यही हो, अब चाहिँ म चाहिँ गएर छिटो जान्छु होइन, किन भन्दाखेरि मेरो छिटो छुट्टी हुन्छ, त्यसैले म त्यहाँ गएर सिट रोज्नुपर्ने हुन्छ। सो अब सिधा होटल गएर भेटौँला, म र करण भाइ त्यहाँ आउँछ, त्यसपछि अनि मेरो इम्प्लोइहरू आउनुहुन्छ ज्वाला सबको, अनि त्यसपछि त्यसै गरेर भेट्नुपर्छ त गाइज। सबैजनालाई ह्याप्पी न्यु इयर है। अलिक धेरै कुरा छ भन्न, बिस्तारै भन्छु नि है। सो करण भाइ पनि आइसकेको छ है, मेरो घरमा देख्न सक्नुहुन्छ है। अनि के छ त करण, आज रमाइलो गर्नुपर्छ है। न्यु इयर भन्नु सबैलाई happy new year, happy new year भन्नु mummy.
रमाइलो गर्नु। Happy new year everyone.
Happy new year.
2026 है हामी सबै फ्यामिलीको तर्फबाट। सो सिधा होटल अब पुगेर हामी भेट्नुपर्छ। ल By.
Yes, okay.
ल खबर राम्रो देखाए त्यहाँ भइरह
ल है आज हामी सिद्धार्थ होटल जाँदैछौँ होइन, ह्याप्पी न्यु इयर सेलिब्रेसन गर्न है। आज हामी बहुत एक्साइटेड छौँ होइन। Let's see अब के कसो हुन्छ पर्फर्मेन्स हेर्न बाँकी नै छ। अहिले त्यहाँ गएर हामी अपडेट गर्ने नै छौँ होइन र?
हो नि मेरो भाइ, रमाइलो है टक्क। राम्रोसँग बनाएर यसरी सिधा हो त्यसरी हजुर नहल्लाइसक्यो है। रैला हान्नुपर्छ गाई आज है। आउन आउन लागिसक्यो, भिडियो बनाइराख।
खसेन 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 खसेन।
राम्रोसँग है टक्क पारामा हामी बाई बाई टक्क राइड है। हो के छ त त्यो त्यस्तै हुन्छ क्या, बढी बनाइराख्यो भने छुनुपर्छ।
1 मिनट के भयो?
भयो आयो फेरि छोइछ बेला बेला त्यस्तै आयो। क्यामेरा उता फर्काएर आउँछ कि नै उयोमा छ त, उयोमा छ नि यसरी क्यामेरा छ पछाडि है, भयो पछाडि त्यसरी देखाउनु, अगाडि देखाएर त राम्रो देखायो उज्यालो, त्यस्तो अँध्यारो त देखाएन।
ल अँ
यहाँबाट तल है
ल
भइरह भ्लग भिडियो देखाएको त्यहाँ टिकट काटेको सबै देखाइछ है। है कता तल पार्क हान्ने
यहाँ
भइरह भिडियो नजान। ए हामी धेरै छिटो आयौँ क्या यार।
ल है ल, आज हामी पार्क हान्न सक्यौँ।
ल है आयो
त्यही हो, यस्तो छ।
मुखबाट धुवा निस्किरह यार।
देखे।
ए
त्यो गेटमा टिकट छ भने
टिकट अगाडि म देवकी थापा सर।
यता रहेछ यार,
ल ल हिँड्दैछौँ हामी यस्तो गरेर।
आफूतिर देखा न आफूतिर। ल गाइज है, हातमा टिकट, ल समात तेरो एउटा मेरो एउटा पुरै है। चल फोन
लागि
टिकट
एकछिन सरलाई बोलाउनु।
भयो।
नहराउनलाई।
हजुर ए ल हुन्छ हस्।
यो नहराउनु।
हामी के ज्वाला सबको तर्फबाट हो, हाम्रो यहाँ ऊ छ के सिट बुक छ, त्यो के गर्नुपर्छ त्यसको लागि?
एकछिन ए हजुरको टिकट भइसक्यो?
अँ
नहराउनु होला है त्यो।
हस्,
आइज आइज।
विकास सरलाई बोलाइदिनु।
यस्तो यस्तो छ है यहाँको माहौल चाहिँ है, होइन? यस्तो छ के, यस्तो छ ए स्टेज
सही छ है, आगो पनि रहेछ।
कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छ।
दामी हो यहाँ, क्वालिटी यति दामी यहाँ हेर्न।
विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो।
भएर जा है, राम्रोसँग राखेछ यो
हामीले धारणा बनाउन त कसले पो रोक्छ।
ल
यसै गरी हाम्रो।
हामीतिर। ल सही भाइ है पुरै। अब हामी सिटमा त बस्ने के गर्ने यार, कसलाई भन्ने यार। आइज आगो तापमा आइज
ल अब यसलाई गर्नु पऱ्यो।
अन्त होइन। ल गाइस सी you soon है। Let's go.
योबाट फोटो खिच्न मिल्छ कि नै?
मिल्छ यहाँ रहेछ त बियर लिने भाइ, यहाँ बियर लिने ठाउँ, यहाँ चाहिँ खानाको रहेछ। Let's go to the washroom है। सो गाइज अहिले चाहिँ हामी एज you can C अहिले चाहिँ हामी वासरुममा छौँ होइन, होइन त दाइ भाइ। अहिले चाहिँ टक्क हामी, किनभने प्रोग्राम हुन अलिक टाइम लाग्छ, हामी चाहिँ छिटो आयो क्या है, हामी चाहिँ छिटो आएछ अब, तर केही छैन, हामी छिटो आउनु भने ढिलो आउनुभन्दा भनेको छिटो आएको राम्रो, किनभने चलपल सुरु हेर्न पाइन्छ नि त, के कसरी हुँदो रहेछ, कहाँ के रहेछ हामीले देख्यौँ नि त, बियर खाने ठाउँ होइन, नास्ता खाने ठाउँ रहेछ। सो त्यही यो गाइज अब होइन, अनि अहिले चाहिँ हामी त्यो सिटको पनि अहिले भनौँ लाग्यो किनभने मान्छे धेरै आएनन्, सोध्नु पर्ला कि त इम्प्लोइलाई सोध्नुपर्छ क्या, ज्वाला सबको कहाँ सिट हो, त्यहाँ गएर बस्नुपर्छ, हामी सिट रिजर्भ गर्नुपर्छ क्या हामीले, त्यहाँदेखि अरू आएर बस्दिन्छ नि त। टोटल चाहिँ हामी सिटमा 8जना हुनेछ, किन 8जनाको एउटा सिट रहेछ होइन त।
हो, एकदम भेरी एक्साइटेड।
आउ त दोस्त ए ज्वाला सब यो ल ह्याप्पी न्यु इयर 2026। त्यही हो जस्ट स्टार्टिङ है। These are outfit. See you soon, bye bye. So this is our table. लगभग अगाडि अगाडि नै रहेछ हामी। सो गाइज राइट now है अब सुरु हुन लागेको छ।
नेपालीमा होस्। यसरी साङ्गीतिक प्रस्तुति र राष्ट्रिय एवं स्थानीय कलाकारको बेजोड प्रस्तुति यहाँहरू समक्ष डोरिरहेको छ।
करण यहाँ छ होइन, हामी यहाँ छौँ, हाम्रो आफ्नो सिट पनि पाइसकेको छ। यो चाहिँ हाम्रो सिट हो। अहिले सबैजना आउनुहुन्छ, त्यसपछि चाहिँ हामी चाहिँ टक्क सुरु गर्नुपर्ने हुन्छ।
यहाँहरूले साथ दिइरहनु भएको छ।
एन्ड this is hotel है, पुरै दामी छ, रमाइलो। बिस्तारै बिस्तारै मान्छेहरू भरिँदैछन्, अघिभन्दा जे होस् धेरै आइरहेको छ है। आएको त आफ्नै सुविधा पनि छ, टक्क लगाएर अलिक बिस्तारै खानपिन पनि सुरु हुन्छ हाम्रो। सो गाइस त्यही हो, सी you soon. जस मैले मिस गरिरहेको छु मेरो केटाहरूलाई होइन, मेरो न्यापटसको मेरो निशान दोस्तलाई, अनि मेरो स्वदेश साथीलाई, हाम्रो आशिष, खगेन्द्र, नरेन्द्र, हाम्रो केटाहरू सबलाई मैले मिस गरिरहेको छु। जस होइन रमाइलो हुन्थ्यो, हामी जहाँ जाने बेला सँगै हुन्थ्यौँ होइन। हामी दिपक साथी भइगयो, हाम्रो नवीन गान्डा भइगयो है, त्यो सबैको याद आइरह, तिमीलाई मिस गरिरहेको छौँ। तर केही छैन गाइज, एक दिन होइन अवश्य भेट्नुपर्छ फेरि हामी। त्यही हो गाइज, अब ठिक छ अब होइन, त्यही हो गाइज, अरू के भन्नु यार, त्यही हो, रमाइलो भइरहेछ होइन, सबलाई साउटार है हाम्रो होइन साथीहरू सबै, हामी भैली खेलेको साथीहरू हाम्रो सबैलाई एकदम बिग साउट आउट है। यस सर है, बवाल रमाइलो भइरह, रमाइलो त अहिले भइरह, अहिले हुन्छ बिस्तारै।
ए पुरै सेतो देखिँदो रहेछ यार, अलि राम्रो देखेर, तर ठिक छ, सेटिङ मिलाउनु पर्छ होला। त गाइज अहिले चाहिँ हामी एकछिनमा भेटौँला, सी you soon है त, त्यसमा बाई बाई। सो गाइज हामी चाहिँ हाम्रो नास्ता सास्ता मगाइसकेको छ, यसो अहिलेको खाना म अरू खाना हल्का फुल्का स्न्याक्स हो क्या, स्न्याक्स लिएर आएको छ हामीले।
भोक लागेको के स्न्याक्स हो। अनि म चाहिँ ट्रेनिङबाट आएको, एकदम खाना हामीसँग ब्यालेन्स पुगेको छैन, त्यही भएर I feel so hungry, so I take some.
yes त्यो नास्ता लिएर आउनु लगाएको छ, अनि अब नास्ता सास्ता खान्छौँ होइन। अनि हामी चिनेको दाइ पनि आउँछ यहाँ, क्यामेराम्यान हुँदो रहेछ हामी दिनेश दाइ, हामीले एचओसीमा काम गर्नुहुन्छ हाम्रो दाइले, त्यहीबाट चिनेको।
एसएससीको दादा उहाँ।
एचओसीमा एकाउन्टेन्ट हुनुहुन्थ्यो नि भाइ दाइ हो क्या, तैँले याद गरेनस् होला।
ए ए कपाल पालेर टक्क ऊ पैसा चाहिँ माग्न जाने बेला उहाँ हो।
कपाल पाल्ने है त्यो भाइ, भाइ दाइ हो, उहाँ आउनु पनि भएको रहेछ। चिनेको मान्छे हुन्छ, अलिकति क्यामेराको फोकस हामीतिर हुने भएको छ।
हो,
अनि मान्छेहरू चाहिँ बिस्तारै भरिँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ मान्छेहरू चाहिँ टन्नै भर्नुला। As you can see guys, मान्छेहरू चाहिँ भरिसकेको छ। अनि त्यो भरिसकेपछि हामीले नास्ता खानुपर्ने हुन्छ। जाडो जाडो छ,
अरू मान्छेले खाइरहेको खाना।
खाने मान्छेले खाइरहेको छ होइन। अनि यस्तो भाइ सुन, अनि अहिले चाहिँ आकाशबाट शीत पनि परिरहेको, जाडो पनि भइरहेको छ, पुरै हुन्छ नि भिजिसकेको छ क्या यो अनि पुरै शीत लाग्यो क्या यसको माथि हुन्छ नि, यो पुरै च्यातिएर लाग्यो, यो पुरै गिलो भइसक्यो।
तिनचोटि थप्न मिल्छ अरे त,
मिल्छ, हामीले स्न्याक्सहरू मिल्छ त, अब त्यही गर्नुपर्छ। अनि जति पनि थप्न मिल्दो रहेछ स्न्याक्सहरू, त्यो भएर डिनर पनि त्यही हो, डिनर पनि हो भनेपछि त्यही टक्क खानुपर्छ हामीले।
तिनचोटि, ओन्ली 3 टाइम्स।
अनि के भाइ सुन्न, के छ त माघी प्लानमा त यार?
हजुर, माघी प्लान के भनेपछि हामी खाटबाट उठ्छौँ होइन, सिधै फ्रेस फ्रेस हुन्छौँ, डाँडा जान्छौँ फर्स्ट प्लानिङ, त्यसपछि खाना खान्छौँ घरमा, अनि त्यसपछि निस्किन्छौँ दिनभरि, साँझ छिर्छौँ घरमा, त्यही हो, रमाइलो गर्छौँ।
बिहान ओके, त्यही गर्नुपर्छ है त। ट्याक्क माघीको बेला हामी जस चलपल हान्नुपर्छ, रमाइलो गर्नुपर्ने हुन्छ हामीले।
अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो अन्टीको बर्थडे आउँदैछ, त्यतिखेर पनि म प्लानिङ सोचिरहेको छु, मैले के गर्ने सोचमा छु,
मेरो मम्मीको तैँले हिजो नि के गर्ने विचार छ? ल ल ल भाइ गर्नुपर्छ।
ठुल्ठुलो नसके पनि
म नि के यसो दिनु पर्ला मम्मीलाई त आउन तलबले ल गर्नुपर्छ।
के गर्नुपर्ने छ, हामी दुई भाइले चाहिँ यसो प्लानिङ गराएर
मेरो दिदीले नि गर्छु भनेको के अरे, हेरौँ के हुन्छ। मेरो दिदीले इन्डियाबाट पठाइदिन्छु भन्नुहुँदैछ, त्यो गरौँ न है।
त्यही भएर
सो गाइस यो सिउसुर है, जाडो छ एकदम साइको लास्टै। भन्न भन के भन्ला त्यस।
थप्न गयौँ भने के के प्रुफ लगेर जाने?
थप्न गयौँ भने थालसाल लैजाने, यसो बोलाउने, अघि जब बोलायौँ नि उहाँलाई एक्सक्युज मी भन्ने, थपिदिनु भन्ने, उसले प्लेटमै लिएर थपिदिन्छ हो सायद है, त्यही होला। अलि अँध्यारो देखाएँ मैले, सेटिङ त्यस्तै बनाएँ, सेटिङ चेन्ज हान्नु भाइ अब होला न
खम्बा आउनु लागिसक्यो कि फेरि।
हो रमाइलो भएर है गाइस। यो छ नास्ता हाम्रो, यो रकेट्सको गाना बनाउनलाई, रकेट्सको त्यो रङ्ग भन्ने नै होला जस्तो लागिरहेको मलाई, रङ्ग भन्ने तिम्रो आँखामा। दिनेश दाई, दिनेश दाइले सुने ओ सकेछु। दिनेश दाई के छ मेरो दाई? ल है दाई, ह्याप्पी न्यु इयर सबजनालाई। ल सही हो दाई।
Bro,
भरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। सही हो यार, यो गाना मेरो फेभरेट हो भाइ यार। यो गाना सुनेस् कि नि तैँले? मलाई दामी लाग्छ नि यो गाना। यो गानामा धेरै यादहरू जोडेको क्या।
it's real, it's really, it is really.
हो घाम बनेरै पछि वाउरा आयो भने तर म यहाँ बसौँला, त यहाँ म यहाँ बस्छु है।
किन
यता यता अलिक यहाँ कोही बस्दै नराम्रो देखिन्छ नि त। हामी चाहिँ खानेर आएको। नमस्ते दिदी,
नमस्ते।
बस्नु न। प्रज्वल भाइ welcome.
सर। पुरै शीत परिरह भइरहेको।
अब एकछिनमा शीतलहर झर्ने होला। एउटा एउटा क्याम्प फायरको आगो पनि छैन नजिक।
हुँदैछ नि सबैजनालाई होइन? चिसो चिसो मौसम चाहिँ एकदमै जाडो भइरहेको छ। हाम्रो साइड साइडमा आगो पनि बल्दैछ सबैजनालाई। अब आज हुन त ह्याप्पी न्यु इयर, अब इभमा छौँ, अब हिजो सकेको छैन, त्यही पनि त सबै
सो भाइ right now we are having some fun है। अहिले हाम्रो चाहिँ दाइ दिदीहरू अनि मेरो भाइ चाहिँ उता हुन्छ नि नास्ता लिन जानु भएको छ।
सँगै गाउने है त, सबैजनाले सुन्नुपर्छ।
नास्ताको लाइन चाहिँ एकदम लामो छ हजुर, देख्न सक्नुहुन्छ एकदम बवाल लाइन छ। पछाडि चाहिँ मान्छेहरू चाहिँ एकदम हुन्छ नि भरिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि गाना चाहिँ जस राम्रै बजिरहेको छ। We are in vibe भाइ, भाइबमा हो। Yes we are still vibe. यस्तो रमाइलो भइरहेको, मजा आइरहेको, एकदम जाडो चाहिँ छ है। अनि त्यही हो गाइस, अनि अहिले एकछिनमा बोलाउँला है त। We are है त एकदम इन्जोय ह्याप्पी न्यु इयर। भाइ फुटबल झ्याप हानिदिएर भयो यार मलाई त। कस्तो लागिरह?
एकदम रमाइलो
ह्याप्पी न्यु इयर होइन त भाइ?
भएको छैन
सही हो भाइ यार, मजा आइरह यार। होइन भाइ, उसरुम जाने हो? उसरुम जाने? जाम एकछिन उसरुम गएर आऊँ अनि लिएर जाऊँ त, यो लिएर जाउँला उता खाऊ।
कहाँ
अझ आएन सिधा होटल तिमी?
अबको गीत चाहिँ यो चाहिँ हाम्रो जो जसको माया गुज्रो भएको थियो उहाँहरूको लागि, अहिलेको गाना चाहिँ यो गीत चाहिँ अब कसको लागि भनेर पर्खनु जो जसको माया कसले भयो, जो जसको उहाँहरूको लागि हो है त।
बहुत लामो लाइन रहेछ होइन? गाह्रो छ भाइ यार। अँ वासरुम मुला टाइट भाइ यार, लाज हान्ने भाइ यार। दुइटा कोल्ड ड्रिङ्क?
के के हो सर? कोल्ड ड्रिङ्क लिनुहुन्छ? कोल्ड ड्रिङ्क भन्दा पनि सर रेड बुल
दुईटाभन्दा बढी त मिल्दैन
अँ
लिनुहुन्छ?
अँ हो त्यही
के भन्नु, यही त भन्नु।
रेड बुल लिनुहुन्छ?
अँ त्यही जुसै हो क्या, जुसै हो खासमा।
जुस एक ग्लास आउँछ फेरि। एउटा त्यही भएर भनेको हल्का घाटा छ।
एक एक गिलास हाल्नु। के भन्नुभयो हजुरले?
मिक्स कि गावा?
गाबा कि मिक्स? गाबा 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 मिठो हुन्छ, गाबा गर्दिनँ, मिक्स मिठो हुन्न क्या भाइ।
गाबा ल।
आज यस्तो
गाबाको जुस। This is the view है, यहाँको भ्यू चाहिँ यस्तो छ।
अर्को पनि अर्को पनि अर्को पनि
जहिले यस्तै भइरहेछ अब। होइन, यहाँ यस्तै भइरहेछ।
दिनमा के हुन्छ र तिनवटा।
सर।
सोकाल चाहिँ हामीले थपेर लिएर आइसकेको छ, एज you can C मैले थपेर लिएर आइसकेको छु। अनि हामी चाहिँ फेरि खान लागेको छ। म र करण भाइ गएको थियौँ थप्न, कन्स्ट्रक्सन चाहिँ भइरहेको छ, एज you can C रमाइलो भइरह।
कस्तो लाग्यो भन्दा यदि सबैजनाले समय ब्यान्डको लागि जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ मान्छेहरू एकदम धेरै छन्, एकदम त्यस रमाइलो भएर एकदम भाइब आइरह, मजा आइरह।
जाडो भएको छ, जाडो मौसममा पनि तपाईँहरूलाई न्यानो बनाउनको लागि हामीसँग थुप्रै साङ्गीतिक प्रस्तुति रहेको छ।
ल इन्जोय है गाइस। फाइनल्ली सबैजना ज्वालासोको इम्प्लोइहरू आइसक्नु भएको छ। चाहिँ कन्टेस्ट भइरहेको छ, यहाँ चाहिँ गिभवे हुँदो रहेछ। कस्तो भन्दाखेरि क्वेसन सोध्छ क्या, यो को हो, यो के हो, यसको एन्सर भन्नु, अनि सबैले भन्ने, एउटाले भनेर एक गिफ्ट ह्याम्पर पाउँदो रहेछ क्या।
सो तपाईँहरूले हातमा छ होला answer. What is the slogan of Siddhartha Hotel?
त्यही चलिरहेको छ अहिले।
What is the slogan of Siddhartha Hospitality, I mean Hotel?
Hospitality from heart हो कि
सिद्धार्थको मूल मन्त्र के हो?
heart from hospitality?
Hospitality from the heart. Hospitality from the heart.
Hospitality from the heart.
मैले भनिरहेको तपाईँहरू नकिचाउनु होला, हात उठाउनु होला, त्यसपछि म चाहिँ सोध्ने छु क्वेसन भनेको थिएँ। सबैजनाले एन्सर दिनुभएको छ, सबैजनाले पुरस्कार पाउनुभएको छ, लैजानुहोस्।
खै हात मात्र उठाउने हो।
अघि हस्पिटालिटी फ्रम the heart भनेको यार,
सो यसको सही उत्तर हो hospitality from the heart.
Okay,
हात उठाइराख्नु भाइ एकचोटि।
So सबैजनाले जित्नु भएको छ, बधाई छ। next question रहेको छ।
Next time, next time bro, next time, अब नेक्स्ट टाइम है हात उठाउने। उफ्रेस है त, ए उफ्रेस उफ्रेस है त पुरै एन्सर मिल्दा त मिल्यो, तर खै के भयो क्वेसन सोध्यो, तर के हो भन्दाखेरि मान्छे क्वेसन सोध्यो होइन होस्टले, तर के हो भन्दाखेरि सबले एन्सर भने क्या, सबले एन्सर थाहा पायो अनि त्यसपछि बिग्रियो, मतलब ढुस पो हुन्छ सबैले भन्यो भनेर मानेन।
म उफ्रिन्न।
अब के भन्यो त, अब नेक्स्ट क्वेसन सोध्छ, नेक्स्ट क्वेसन सोध्यो भने चाहिँ जसले एन्सर दिन्छ उसले चाहिँ गिफ्ट ह्याम्पर पाउँछ।
सो हामीलाई भर्खरै जानकारी आएअनुसार यहाँबाट एकजना सर हो कि म्याम हो, उहाँलाई चाहिँ आफ्नो प्रतिभा देखाउनको लागि उहाँले स्टेज खोजिराख्नु भएको छ।
ब्रो ब्रो त्यो दिदीले बोलाउनु
यदि तपाईँ गीत गाउन चाहनुहुन्छ, मुक्तक भन्न चाहनुहुन्छ भने you will get this mic and then after तपाईँले आफूले आफ्नो प्रस्तुति देखाउन सक्नुहुनेछ। यो चिसोको समयमा यहाँलाई न्यानो बनाउनको लागि हामीसँग थुप्रै प्रस्तुति रहेको छ र तपाईँहरूलाई अवगत गराउन चाहन्छु, पछाडि हाम्रो लाइभ काउन्टर लागिरहेको छ, बुफे लागिरहेको छ।
जान त गाउने हो किसान, जान त, जान त।
तपाईँहरू पछाडि गएर पनि खाना खान सक्नुहुनेछ।
के गाउनु बोला
11:45सम्म खाना रहनेछ, कृपया तपाईँहरू पछाडि गएर खाना खान सक्नुहुनेछ।
हो, कुन गाना गाउनु हो, केमा आउँछ
र हामीसँग यो थुप्रै प्रस्तुत रहेको छ
वाला दब्बे वाला।
हो?
र प्रस्तुतिको साथसाथमा तपाईँहरूसँग इन्टरेक्ट होस् भन्ने हिसाबले चाहिँ हामीले केही क्वेसनहरू सोधिरहेका छौँ, क्वेसन सोधिरहेका छौँ र तपाईँहरूले सही सही उत्तर दिइराख्नु भएको छ।
रमाइलो एकदम भाइ, मजाको आइरहेको।
नम्बरको क्वेसन रहेको छ, यसको सही उत्तर दिनेलाई म पर्सनल्ली र होटलको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर दिनेछु। कर्णाली प्रदेशको लाई प्रतिनिधित्व गर्दै विगत लामो समयदेखि चाहे सामाजिक क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा, इभेन्टको हिसाबमा होस्, चाहे मोटिभेसनको हिसाबमा होस्, हरेक क्षेत्रमा अगाडि बढ्दै आइरहेको सामाजिक सञ्जाल अन्तर्गत चर्चित फेसबुक पेज मोटेग्याङ नेपालको ग्रुपको स्थापना कहिले भएको थियो सबैजनाले मोबाइलमा गएर हेर्नु होला र जसले सही उत्तर दिनुहुनेछ उहाँले पाउनुहुनेछ।
2016 2016 2016।
सही जवाब दिनु आउनुहोस् तपाईँ आउनुहोस् त।
ल यता भनेको यता पनि हेर्नु पऱ्यो, अलि अगाडि जानुपर्छ क्या हो दाइ।
उहाँले चारचोटि पछि बल्ल मिलाउनु भयो, तर उहाँलाई गाह्रो छ है, गिफ्ट ह्याम्पर पाउनु भएको छ।
2016 भनेको भाइ यार भेदभाव भयो क्या यार, चिनेको मान्छेलाई मात्र भयो जस्तो भयो क्या भाइ।
त्यो गिफ्ट ह्याम्पर उहाँले पाइसकेपछि चाहिँ गाह्रो छ, तर यहाँ थाहा हुन्छ, अगाडि आउन सक्नुहुनेछ।
अँ क्या चिनेको मात्र टाइपको भयो
आफ्नो परिचय दिनु होला।
यो त अगाडि गएर है त दुगुरेर भन्ने कि नेक्स्ट टाइम.
अनि हजुर विवाहित अविवाहित सबैजनाले जोरदार ताली बजाइदिनु होला।
Yeah welcome to vlog my sisters. ताली
जोसै आयो एकचोटि कर्णालीको आवाज, कर्णालीको
लाज हुन्छ।
कस्तो लागिरहेको तपाईँहरूलाई?
पानी, कर्णालीको माटोको त्यो बुलन्द आवाज चाहिँ सबैजनाले जोरदार ताली बजाउनु।
How you guys feeling?
Everyone please give a round of applause to them please.
Not fun at all.
आउनुमा ढिलो किन गर्नुभयो तपाईँहरू?
भीषणको कहाँ गयो?
रेडी भइरहेको।
भ्याइसकेछ तपाईँको पनि।
रेडी हुन लाग्नु तपाईँहरू?
यस, अलिअलि पुरै देख्दैनौ मुखमा।
ल ठिक छ। ए यस
मेकअप
भर्खर त आज मेरो फेस के म त
हो वा
है खालि यस्तै नल।
यहाँ चस्मा लाएर गर्नु न, यहाँ कसको चस्मा देखिरहेको थियो, कता लैहालेँ।
उता ल चस्मा चाहियो?
छ हामीसँग।
चस्मा करण भाइ चस्मा लिएर तिम्रो चस्मा कहाँ?
या साँच्ची म राम्रो देखेको छु कि कसम।
ओ my God होला होला
खोज्नु पर्ने छ है।
लाउनु चस्मा लाउनु।
यो त मलाई सानो हुन्छ त।
खै खै त्यही पनि लाउनु त खै।
कसम से पक्रेर कस्तो कति सानो यो त
उकाली बाटोले थकाउने।
होइन र?
ए यता पनि रहेछ त।
बिग्रिन्छ कि फेरि।
ल गुच्चीको हो क्या?
नाचौँ न यसमा,
है मेरो दिदीहरूसँग टक्क हामी।
नाचौँ के, नाचौँ के।
अब कस्तो गाना बज्छ भन्ने हो दिदी, उस्तै भाइब दिनेमा त नाच्नु हुन्थ्यो, अब उस्तै नराम्रो बजाउँछ। ल नाच्नु न त, ल ल ल जा नाच्नु। दुईवटा केटी एउटा केटा रहेछ भयो। चाट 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 गर्नु भाइ नाच्ने नाच।
यसले उहाँहरूलाई चाहिँ आमन्त्रण गरिदिन्न, जुरुक्क कर्णाली भनेर। कर्णालीलाई मन पराउने, कर्णालीलाई माया गर्ने कर्णालीवासी र यहाँ आउनुभएका तमाम हाम्रा पाहुनाहरू, मसँग मेरो वन तथा वातावरण मन्त्रालयबाट हाम्रा डिजी साहबहरू, अरू साथीहरू, यहाँको चाहिँ सचिवहरू, विभिन्न यो ब्युरोक्रेसीमा भएका साथीहरू पनि आउनु भएको छ। कर्णालीका अरू धेरै मेरा मित्र, अभिन्न मित्रहरू पनि आउनु भएको छ। उहाँहरू सबैको सामुन्ने यहाँहरूलाई आजको जुरुक्क कर्णाली यो 2020
9, 8, 7, 6, 3, 4, 3, 2, 1. With a round of applause, सबैजनाले ताली बजाइदिनु होला everyone. So तपाईँहरू सबैजना अगाडि आइदिनु होला। काउन्टडाउन खोलिसक्यो।
के भएन यो त, यो त के भयो यस्तो? भएन है भएन यस्तो त भयो यार, के भयो यस्तो यार? टक्क आउनु पऱ्यो नि। स्टेजभित्रबाट आउनु लाग्यो कि खासमा के हो, माथिबाट आउनु लाग्यो? ट्राभिस स्कटको कन्सर्ट जस्तै। खै त यार भएन त खै।
नमस्ते सुर्खेत, नमस्ते।
नमस्ते आस्था राउत
खै खै खाएको खानेकुराले पनि पार आएन क्या हो?
दिखेछ हेर, आस्था राउत देखिनु भएको छैन।
अगाडितिर नमस्ते। खै सुन्नेन अझै पनि, अझै त्यो हिटिङ पुगिसकेको छैन जस्तो, घाँटीबाट मात्र गर्छ, पेटसम्म पुगेर बल्ल एनर्जी आउँछ। खै
रोस्ट हानिदिनु भयो, रोस्ट हानिदियो। नमस्ते।
नमस्ते। जता एकदम बिचरा उनीहरूलाई एकदमै स्ट्रेस थियो यो जुरुक्क कर्णाली पर्फर्म गर्नको लागि, र यति सर्ट टाइममा यस्तो जाडोमा love you, thank you. को को कता बोल्दै हुनुहुन्छ, मलाई पनि भन्नुभएको? अनि माधव चौलागाई सरलाई धेरै धेरै धन्यवाद, जुरुक्क कर्णाली लेख्नु भएर मैले त्यो मान्ठ गाउन पाएँ। मेरो लागि हुन त गीतहरूको सङ्ख्या भन्दा पनि क्वालिटी सङ्ख्या बढ्नु मेरो लागि एकदमै त्यो शुभ कुरा हो, तर क्वान्टिटी होइन, यो क्वालिटी सङ हो। यो हजुरको कर्णालीको आवाज हो। कर्णालीमा भएको दुःख पीडाहरूको सेन्ट्रलले नसुन्दाखेरिको यो चित्कार थियो र त्यो लाइभ थियो। अहिलेसम्म यो गीतको रेकर्ड भएको छैन, हजुरले बुझिराख्नु भएको छ मेरो। प्लिज दिदीबहिनीहरू, हेलो सिस्टर्स, एकचोटि दिदीबहिनीहरू मात्र हल्ला गरौँ त। दिदीबहिनीहरू हेलो, बोल्नु पऱ्यो क्या, वुमेन पावर चाहियो। हट तेरि, त्यहाँ खानेकुरा खाएपछि त एनर्जी हुनु पऱ्यो नि। यहाँ आफू भोकै छु यार, हजुरहरूसँग पर्फर्म गरेपछि बल्ल खाने भनेर बसेको छु। त्यही भएर हजुरले प्लिज मलाई चाहिँ टक्क कन्भर्सेसनमा साथ दिनु होला। आज यो सुरुमा फर्मल टाइपको एउटा भए तापनि यो चाहिँ काइन्ड अफ अब सिद्धार्थ हस्पिटालिटीको Siddhartha resort, Sunny resort, Siddhartha hotel, नाम पनि कुन चाहिँ चाहिँ एक्ज्याक्ट हो भनेर म पनि कन्फ्युज छु होइन, तर जे भए पनि सिद्धार्थ हो। सिद्धार्थ आफैमा नाम एउटा यस्तो ब्रान्ड नाम सिद्धार्थ किन, अब यो हामी एउटा सिद्धार्थ भूमिमै हो जन्म, सिद्धार्थको जन्म भएको ठाउँ हाम्रो थलो नेपाल, र हामी सबै सिद्धार्थकै एउटा भनौँ न अनुयायी भनौँ, एउटा आस्थाको केन्द्र हो उहाँ। र यो नाम आफैमा एकदम पवित्र फिल हुन्छ मलाई। र फेरि पनि एकदमै धन्यवाद सिद्धार्थ हस्पिटालिटी र सिद्धार्थ सुर्खेतलाई। एकचोटि जोरदार ताली प्लिज, प्लिज लोभ नगरिदिनु, ताली बजाउनु। दिदीबहिनीहरू त्यहाँ उ त्यो टेबल हरियो ज्याकेट दाजु ताली बजाउनु त है, यस्तो हुँदैन नि। तपाईँहरूको लागि यत्रो दुःख गरेर यहाँ आइरहेको छु। अनि यता टोपीवाला अङ्कल, त्यहाँ मैले देखिरहेको छु है, मलाई यहाँ रिस उठ्छ नि। अनि यहाँ पौडेल, आज हाम्रो पौडेल टिम छन् हाम्रो साउन्डमा। एकदम हिजोदेखि म यहाँ हजुरलाई साउन्ड चेक गरेर बस्दा बस्दा मेरो घाँटीले नै न्यु खोज्दैछ, तर पनि हजुरले म धेरै फर्मल भएर बोल्न सक्दिनँ, किनभने हजुरलाई थाहा छ डाङडुङ्गे पार्टी हो होइन, तर त्यस्तो डाङडुङ त हुँदैन, स्टेजमा चाहिँ पर्फर्मेन्स चाहिँ डाङडुङ हुन्छ होइन दाजु।
अब हाम्रो प्रशासनको मामाहरू पनि हुनुहुन्छ, जय नेपाल को को हुनुहुन्छ, एकचोटि जोरदार ताली सबैलाई, आफूले आफूलाई प्लिज। गुड, यस्तो हुनु पऱ्यो क्या। उता पछाडितिर ऊ त्यो सेतो टी सर्ट लाउने, मास्क लाउने ब्रदर म देखिरहेको छु है त्यता। यस्तो ध्यान दिनुपर्छ है यता पनि। खाने पिउनेमा मात्र ध्यान होइन है, अब एकछिन खानालाई टक्क गरेर एकछिन मेडिटेसन जोनमा जानु पर्यो। खाने त हामी जिन्दगीभरि खाएर खाने जन्मिया जस्तो फिल हुन्छ कहिलेकाहीँ त होइन, ज्यान पनि होइन, खाए जस्तो छैन होइन। तर कस्तो भने खानाको लागि बाँच्ने कि बाँच्नको लागि खाने भन्ने चाहिँ चिज चाहिँ थाहा हुनुपर्छ। हेल्दी खानुपर्छ। आज चाहिँ खानुहोस्, अब अनहेल्दी पनि होला होइन, त्यतिको मतलब एकदम अर्ग्यानिक, एकदम चिल्लो नै कम भन्ने त हुँदैन, तर आफ्नो लाइफमा चाहिँ यो बडी भनेको हाम्रो मन्दिर हो। यो मन्दिरमा जस्तो फुल मन्दिर टिकाले पूजा गर्ने होइन, राम्रो खानपिन र पानीहरू बेसी खानु, त्यो लाग्ने पानी भन्दा पनि पिउने पानी चाहिँ बेसी जोड गर्नु होला है त। ओके, सो धेरै ढिला, धेरै प्रतीक्षा गर्नुभयो होला, तर प्रतीक्षा अफकोर्स मिठो हुन्छ नै। तर यो पहिलो प्रस्तुति चाहिँ अलिकति हजुरले प्लिज अलिकति सजग भएर हेरिदिनु होला। यो गीतमा अहिलेसम्म रेकर्ड भएको छैन, स्टुडियो रेकर्ड छैन, ट्र्याक छैन। तसर्थ मैले यो गीतलाई हजुर सामु, अब अरूले त गीत बजाएर लिपसिङ पनि हान्छन् होइन, म त्यसैमाथि ओभरल्याप गरेर यो गीत मात्रै है, फेरि अरू चाहिँ गाउँदैन, अरू चाहिँ किनभने यसको ट्र्याक नभएको भएर। र विशेष त हजुरलाई बहिनीहरूको प्रस्तुति, हाम्रो कर्णालीकै बहिनीहरू, सुर्खेतको बहिनीहरूले प्रस्तुत गर्न लागेको यो प्रस्तुति हजुरलाई देखाउन चाहन्छु। र माधव सरलाई फेरि पनि धन्यवाद। माधव सर अफकोर्स उहाँ सर्जक हुनुहुन्छ, लेखक हुनुहुन्छ यो शब्दको, यो गीतको। तर यो गीतको मा कम्पोजर जुन धीरेन्द्र प्रेमर्षि, हाम्रो एकदमै वरिष्ठ सङ्गीतकार, एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँ। उहाँले चाहिँ यसमा सङ्गीत गर्नुभएको, धेरै मेहनत गरेर हाम्रो जदौ हजुर ब्यान्ड, रतन देवकोटाको जदौ हजुर, ऊ पनि कर्णालीकै हो, त्यो ब्याकअप ब्यान्डले चाहिँ हामीले यो प्रस्तुति दिएका थियौँ र यो लाइभ थियो। अब ठुल्ठुला भनौँ न, हाम्रो प्राइम मिनिस्टरदेखि लिएर ठुलो ठुलो व्यक्तिहरूलाई आफ्नो वाणीले होइन कि आफ्नो प्रस्तुतिले, आफ्नो एक्सप्रेसनले चाहिँ त्यो बेलामा मैले त्यो खालको रौद्र रूप देखाउन परेको थियो। तर आज चाहिँ म त्यति साह्रो चाहिँ गर्दिनँ होइन, don't expect त्यो खालको, किनभने हजुरलाई त देखाएर के गर्नु छ र, हजुरलाई थाहा छ पीडा कर्णालीको। तसर्थ जहिले पनि आफ्नो ठाउँको लागि बोल्नु होला। म नेपालको छोरी हो, म कर्णालीमा भलै जन्मिनँ होला, तर म कर्णालीको पनि छोरी हो भन्दै, are you ready? खै यता पछाडिका बहिनी दिदीबहिनीहरू, are you ready? ल है, त्यहाँ खानेतिर ध्यान नगर है केटी हो, अलिअलि यसो यतातिर पनि ध्यान दिने है त। अनि म त जहिले लिरिक्सको त एकदमै कन्फ्युज भइरहेको हुन्छ, अलिअलि म हेर्दै पनि गर्नेछु। म सायद यो साइडमा बस्नुपर्छ होला, किनभने नानुको प्रस्तुति छ, बहिनीहरूलाई यो विशेष म आफू छु, तर आज कर्णालीको बहिनीहरूले यो प्रस्तुति उनीहरूले एकदमै छोटो समयमा बिचरा एकदम, I'm so grateful, I love you girls फेरि पनि है, thank you मेरो मुवा, अलिक फोटो खिच्नु टच है। ल ओके, म यहाँनिर बसेर सायद गाउँदाखेरि ठिक हुन्छ होला, उनीहरूलाई प्रस्तुति गर्नको लागि ठाउँ छोड्न पनि पर्न सक्छ कि यहाँनिर कहाँनिर ठिक हुन्छ? पौडेल भयो, अङ्कल खै पौडेल अङ्कल, ए uncle, hello uncle, hello hello. यो चाहिँ हजुरलाई त्यसरी ढाँट्ने छल्ने कुरा छैन। यो गीतको ट्र्याक स्ट्रेप्सिलले पनि दुःख देला जस्तो, यो गीतको ट्र्याक छैन, तसर्थ हामीले गीतै बजाएर पर्फर्म गर्नेछौँ। म त्यसैमाथि गाउनेछु है। हजुरलाई मैले अगाडि नै जानकारी दिएँ। यस पश्चातको अरू गीतहरू सबै मेरो ओरिजिनल भोकलमा सुन्न सक्नुहुन्छ। एकचोटि फेरि पनि जोरदार ताली सुर्खेत, सिद्धार्थ सुर्खेतलाई फेरि पनि धन्यवाद। र विशेष त केशव अङ्कल एकदमै रेस्पेक्टेड र हाम्रो जिएम सर सबैलाई धेरै धेरै धन्यवाद। र टिम सिद्धार्थको सम्पूर्ण टिम, मेरो म्यान पावरहरू सबैलाई thank you so much, you guys are amazing. र सबैलाई एकदमै खुसी बनाउनु होला, उहाँहरूलाई केही दुःख कष्ट पऱ्यो भने प्लिज एडजस्ट गरिदिनु होला भन्दै आजको लागि यो नयाँ वर्ष अङ्ग्रेजी नयाँ वर्ष हो, हामी नेपाली नयाँ वर्ष पनि मनाउँछौँ। यो अङ्ग्रेजी नयाँ वर्षलाई पनि यसो नेपालीलाई चान्स चाहिन्छ नि त होइन, यसो रमाइलो गर्नलाई। के हो? ए बोल न, केटा हो के भएको यार, तिम्रो त एनर्जी छैन। अब यतिको लाइकदार केटी अगाडि हुँदा पनि बोली नै बन्द हुन्छ, यस्तो भएन, स्टार स्ट्रक हुन भएन है।
म्यारिड हो कि अनम्यारिड हो अरे?
एनिवे ल, are you ready?
married हो कि Unmarried हो?
खै अब यो थोरै आवाजले पुग्दैन क्या। Are you ready? हो, यतिको आवाज चाहिँ निस्किनु भने मजा आउँदैन है, फेरि अहिले भन्दैछु।
ए भएन अरे।
ओके, ढिलो नगरिकन अब प्रस्तुति सुरु गर्दै जानेछौँ है। एकचोटि यो अँध्यारो बनाऊ अनि त्यसपछि सुरु गर है।
ए थिम त्यो बेला ज्वाला सरको एड लाग्नु पर्ने। आस्था रावत भनौँ न, आस्था रावत भनौँ न दाइ। है रावत भनौँ। अटोट्युन चपाउनु भयो होला। ओहो यस्तो पनि रहेछ त, पुरै लेडिजहरू पनि।
लाउरेको ड्रेस लगाएको चिक नाचिहाल्यो यार त्यो यार।
कर्णालीको त खै होइन होला जस्तो लाग्छ। कर्णालीको आस्था रावत होइन है?
सबभन्दा हाइएस्ट अर्न गर्ने आस्था
सुरुदेखि गरौँ है, स्टार्टिङदेखि।
आस्था रावत देखाउ बिचमा 100मा 40% आस्था रावतले हेर्न आउला नि। 60% रमाइलो भयो
कर्णाली आमालाई प्रणाम,
कर्णालीको लागि। ल
जनसमूहको मनको भगवान
कर्णाली रिप्रेजेन्टिङ कर्णाली। सुटबुट लाग्ने त
भोलिबाट।
विवेकसँग आएको थियो नि यहाँनिर।
ए त्यही हो। यार गुजबम्स थियो त भाइ।
बजिरहेको थियो, नाच्ने गाना गइसक्यो। अनि हाम्रो दाइ दिदीहरू जानुभयो, हाम्रो जरा सबको दाइ दिदीहरू। अहिले चाहिँ हामी इम्प्लोइहरू मात्र छौँ यहाँ, बिरा दिदी अनि करण भाइ अनि this is me अनि अरू केटाहरू छ रोशन राम। तातो पानी हाल त सबैमा। गाइस ब्याट्री जम्मा 31% राख्नुपर्छ है। फ्रीमा घाँस काट्न जाने छैन भन्दैमा यता फ्रीमा बटुकी बाँडे छैन भन्दैमा बकेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न थाहा पाइन्छ।
है पुरै। तपाईँहरूलाई नाच देख्नुभयो होला हामीको। We are just having some fun. म अगाडि गएर देखाउँछु। यता यता यता। ए या म पनि आएँ। ए ए करणमा यता। ए ए ए ए ए ए कस्तो भइरह भाइ? How you feeling?
Well, yes.
Well सही हो भाइ, रमाइलो भइरह, रमाइलो
कति रमाइलो हुन्छ हाम्रो गाउँघर। आमाले पकाएको साग र भातै किन नहोस्, कति माया हुन्छ, कति आत्मीयता हुन्छ। परदेशमा पैसा त होला, तर आफ्नो
नाच्नु पऱ्यो क्या भाइ।
देउराली ढुङ्गा छातीको स्याउली मायाको चिनो छ।
नाच ल, नाच नाच।
Everybody Maya, sing with me. रातो दिन तिमी नरमाया सम्झेर मलाई।
भाइ।
Thank you. ओ यही एनर्जी चाहियो। अबको गीत चाहिँ के छ भने, अबको गीत चाहिँ कम्मर भाँच्ने छ है। कम्मरै भाँचेर है, कम्मरै भाँचेर, सबैले गाउने, कम्मरै भाँचेर है, कम्मरै भाँचेर। एकदमै लेटेस्ट सङ हो, लिरिक्स मैले बिर्सिन सक्छु, माइन्ड नगर्नु होला, तर बबाल नाच्नुपर्छ है त। यो र दुईटा नयाँ गीत गाउँछु, एकदम डान्सिङ पार्टनरको।
With my brothers and sisters. ओहो ल ल। Yeah, how you feeling? Oh, how you feeling, Didi? How you feeling, Didi? How you feeling, man? Eh.
भाइ साइको तिमीको हात हल्लाइदिनु पर्छ कि।
नाच्नलाई चाहिँदैन उमेर, नजाने नि
यसको अब 360
Thank you. कस्तो लाग्यो? अब सबैजनाले गएर कम्मरै भाँचेर खोजेर सुन्ने है त। ओके, अबको लागि नेक्स्ट सङ छ है गाइज, लिसन टु मी। एकदमै बबाल छ डान्सिङ प्याटर्न, म सिकाउँछु। लैबरी लाई लैबरी लाई लैबरी लैबरी लाई, सिङ विथ मी खै। लैबरी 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 लाई। सबैजनाले गाउने हो कि होइन? गाउने हो कि होइन? ओ चेलीबेटीहरू गाउने हो कि होइन? ल ओके, ल let's play.
ल। ए ए ए ए ओ दोस्ती यार, ह्याप्पी न्यु इयर साथी यार, ह्याप्पी न्यु इयर। यता क्यामेरा यता। गाइस यस्तो रमाइलो भयो, मेरो स्वर सुक्यो कि यस्तो खतरा नाचेँ, यस्तो रमाइलो भयो, केटाहरू भेटेँ, जस खुसी लाग्यो, सबैजना दिदीभाइ दादा दाइ भाइहरू भेटेँ, खुसी लाग्यो यार, मजा आयो। जस ऊ अर्को त यार नाचिरहु, आहा नाच है नाच। ए त्यस्तै ओजमोको यो क्यामेराको ब्याट्री सकिन लाग्यो, म राख्छु बेला बेलामा खोल्छु है। सो गाइस राइट now अब हामी चाहिँ खाना खान आएको छ है। यस्तो छ लाइन,
ल यसपछि लाइन
this is line.
अहिले झन् लामो हुन्छ क्या। यो म मोबाइल लाग्ने
लाइन लाग्नुपर्छ अनि खाना खानुपर्छ, त्यसपछि हाम्रो काउन्टडाउन सुरु हुन्छ अनि काउन्टडाउन गर्नुपर्छ।
1.5 घन्टा भयो मेरो।
सो गाइस अहिले चाहिँ हामी नास्ता खान लागेको छौँ।
अब म अब आधा घन्टा पनि मै गरिदिएँ भने त सकिगयो नि, होइन त?
है त।
गरिसक्यो चौबन्दी चौबन्दी यार।
10मा कति खानालाई?
अब त्यो मायाले मातेमा आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउँ
10मा कति रेटिङ? 5। 10मा कति दिदी? 3। 10मा कति?
0.5।
ठिक भन्नुभयो दाइ। 10मा कति?
मायाले माते
10मा कति खानालाई?
खानालाई 10मा 0, किनभने मैले खाँदैन।
आँखामा राखेर क्या मिठो दामी
10मा कति?
ए यहाँ देखाउन,
मायाको गाडी लैजाउँ
उता देखाउँ।
यहाँ देखाउन, मासु भेट्यो।
फाइनल्ली। ओ my God, मेरोमा त एउटा मासु परेन यार।
मायाले माते
चिकन बिरयानी अरे यहाँ चिकन।
क्या दामी त्यो आँखाको
खाना चाहिँ मिठै छैन गाइज, म चाहिँ यसलाई 10मा 1 दिन चाहन्छु यार, त्यही पनि मिठै छैन मतलब।
त के भन्ने, अब यति धेरै बनाउनु परेछ होइन, त्यही भएर नमिठो बनायो, तर त्यही पनि खाइरहेको छु। अब भोक नलागोस् भन्ने। See you soon.
के छ खबर, काभ्रेको सम्धि के छ खबर, सिन्धुली सम्धि के छ खबर, ठिक छ नि? नगर्ने चाहिँ के छ खबर, नगर्ने चाहिँ के छ खबर, बुढ्यौलीमै चाहिँ के छ खबर, ठिक छ नि? नगर्ने सम्धि के छ खबर, काभ्रेको सम्धि के छ खबर, सिन्धुली सम्धि के छ खबर?
सबैजनाको क्यामेरा त्यो साइडमा होस्, सबैजनाको क्यामेरा त्यो साइडमा होस् र हामीले 2025लाई विदाई गर्दै 2026को शुभारम्भमा छौँ। Everyone, happy new year! आउँदैछ आउँदैछ, अझै हेर्दै गर्नुहोस् आकाशमा। सिद्धार्थ होटल प्राइभेट लिमिटेडले यहाँहरूको लागि आयोजना गरेको न्यु इयर इभ। जुरुक्क उठ्छ कर्णाली, कर्णालीको आकाशमा यहाँले देखिराख्नु भएको छ। Happy new year everyone! Happy new year everyone, happy new year, happy new year, happy new year, happy new year. सबैजनालाई नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2026को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। एक अर्कालाई नयाँ वर्षको शुभकामना साट्न सक्नुहुनेछ। स्क्रिनमा देखिराख्नु भएको छ ह्याप्पी न्यु इयर 2026 लेखिएको छ। 2025लाई विदाई गरेर 2026मा हामी छौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको सिद्धार्थ होटल प्राइभेट लिमिटेडले आयोजना गरेको जुरुक्क उठ्छ कर्णाली न्यु इयर इभमा यहाँहरू सम्पूर्ण महानुभावहरू आइदिनु भयो, रमाइदिनु भयो, यो साङ्गीतिक माहौलमा तपाईँहरू झुमिदिनु भयो। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि नै।
So guys, finally concert सकेको छ, हजुरले देख्न सक्नुहुन्छ। सबैजना आफ्नो घरतिर जान लाग्नु भएको छ, रात परिसक्यो, हजुरले देख्न सक्नुहुन्छ। कस्तो भयो दिदी आज कन्सर्ट?
एकदम दामी। म त फर्स्ट टाइम आएको थिएँ।
रमाइलो भयो? यस, मेरो पनि फर्स्ट टाइम होइन, जस रमाइलो भयो, मजा आयो, खुसी लाग्यो, जस सबैजना राम्रो होइन।
यस।
लाइफमा पहिलोचोटि एक्सपिरियन्स गर्न पाइयो, which is very happy and which is good. 2026सम्म तपाईँहरू जस्तो मान्छेसँग भेटेँ, ज्वाला सबको इम्प्लोइ, एकदम खुसी छु। 2025ले धेरै कुराहरू सिकायो। अब घरतिर जाने, अब जाउँ। मैले 2026मा यस्तो राम्रो हिरा पाएँ, यो मान्छे हिरा हो, 2026को हिरा। I find this fucking guy man, his name is Prajal BC man. अनि यो अर्को यो मसँग सानैबाट त यो गाइज अब जस हामी घरतिर जान्छौँ है, रात परिसक्यो, सबैले देख्न सक्नुहुन्छ यस्तो भइसक्यो, एभ्रीबडी घरतिर अब। सो यो गाइज रमाइलो मजा आयो। हामीले बाइकहरू यता राखेको थियो है, हेलमेट चोर्दैला भनेर, तर मेरो बाइक यहीँ रहेछ। सो गाइज त्यही हो, सबैलाई रिभ्यू लिउँ। दाइ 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 दिदी रिभ्यू कस्तो लाग्यो आजको कन्सर्ट?
आजको चाहिँ दामी लाग्यो, दामी दामी दामी।
ह्याप्पी दिदी कस्तो लाग्यो तपाईँलाई?
मलाई त पड्का पड्का कस्तो सात्तै गएको।
है कस्तो नजिक आएको थियो एकचोटि।
यस, मेरो नजिकै।
ल तपाईँलाई नि रमाइलो लाग्यो?
तर खाना चाहिँ भएन है साथीहरू।
है not worth it, not worth.
1800को खाना भनेको यो 18 रुपियाँको बराबर थिएन।
ल म बाइक लिएर आउँछु। भाइ कस्तो लाग्यो? कस्तो लाग्यो?
ठिकै ठिकै एक्सपिरियन्स हो।
ल अब सी you soon.